imagekhabar.com.
Cambridge विश्वविद्यालयको ए लेभलको नतिजा अस्वाभाविक रहेको भन्दै विद्यार्थी, शिक्षक तथा अभिभावक असन्तुष्ट छन्। विश्वविद्यालयले जुन महिनामा हुनुपर्ने परीक्षा कोरोना भाइरसका कारण हुन नसक्ने भन्दै सम्बन्धित कलेजलाई नै विद्यार्थीको मूल्याङ्कन गर्न निर्देशन दियो। सोही आधारमा नेपालका ए लेभल कोर्स पढाउने कलेजहरूले विद्यार्थीको मूल्याङ्कन गरी पठाएका थिए। तर विश्वविद्यालयले पठाएको नतिजा र कलेजले पठाएको प्राप्ताङ्क फरक भएको र अनुत्तीर्ण समेत गरेका कारण विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। ग्रेडिङ अन्यायपूर्ण रहेको भन्दै उनीहरूले पुनः न्यायपूर्ण नतिजा प्रकाशन गर्नुपर्ने माग गरेका छन्।
हामीलाई उचित ग्रेड्स दिनु पर्यो क्या। हामीले जस्तै अब ए आउने स्टुडेन्ट्सलाई यु दिएर पठाएको छ, कहिले डी पठाएर दिएछ, त्यो त भएन नि त। एउटा सेटिस्फ्याक्टरी ग्रेड त दिनु पर्यो।
स्टुडेन्ट्सहरू मेन्टली डिप्रेस भइसक्यो, किनभने मैले आफ्नै साथीहरू देखेको छु, they are A grade, A star deserving ग्रेडहरूको छन्, तर उनीहरूको यु आइरहेछ। अनि अब ए टूहरूको हुन्छ नि, सेकेन्ड इयरकोहरूको सिधै ए फेल गरिदियो, दुवै इयरको फेल गरिदियो, उनीहरूले अझै टाइम जाने भयो। अनि कुन चाहिँ युनिभर्सिटी भने क्याम्ब्रिजकै पनि हामी गयो भने उनीहरूले हामीलाई के युले लिएला त लिँदैनन् नि। त्यसरी उनीहरूले हामीले यसरी यो टाइम र इयर अनि हाम्रो जिन्दगी करियर नै बर्बाद गर्न त भएन नि।
मेहनत, शुल्क र समय खेर गएको भन्दै उनीहरूले अन्याय भएको बताइरहेका छन्। उता अभिभावकहरूले पनि अनुत्तीर्ण हुनु अस्वाभाविक भन्दै निष्पक्ष रूपमा नतिजा आउनुपर्ने माग गरेका छन्।
टिचर्सले दिएको मार्क्स है, त्यो अनुसारको चाहिँ नम्बर देऊ भनेर भनेको छ। अब त्यस्तै गरोस् न, केही नै गरोस् न, फेलै चाहिँ गर्न भएन, मार्क्स एकदम लो दिन भएन। अब के गर्न, सम्बन्धित निकायले के गर्न सक्छ?
शिक्षकहरू भने विश्वविद्यालयले पहिले भनेअनुसार मूल्याङ्कन नगरेकोमा मूल्याङ्कनको आधार खोजिरहेका छन्।
ग्रेड गर्नु भन्ने अनि ग्रेड पनि हामीले पठाएको नदिने, के आधारले तिमीले मार्क्स दिएको भन्ने हाम्रो उसलाई क्वेसन थियो। टिचरलाई तिमीले ट्रस्टै गरेनौ, किनभने ग्रेड माग्यौ, टिचरले मक एक्जाम लिएर ग्रेड पठायो, अनि मेजोरिटी इन्स्टिट्युसनको बच्चाहरूलाई तिमीले अनग्रेड गर्यौ अथवा फेल ग्रेड दियो। हामीले स्ट्याटिस्टिक्स र प्रिभियस हिस्ट्री भनेर हेऱ्यौँ भन्छ, प्रिभियस हिस्ट्री ए टूलाई त तिमीले प्रिभियस हिस्ट्री हेऱ्यौ 11को, भर्खर एएस दिनेको कुन प्रिभियस हिस्ट्री हुन्छ? एभिडेन्स मागेको खोइ, उसले गरेको जाँचको पेपर त हामीसँग छ नि त, त्यो पनि मागेनौ।
क्याम्ब्रिज विश्वविद्यालयको नतिजालाई लिएर विश्वका अन्य देशहरूमा पनि विरोध भइरहेको छ भने स्कटल्यान्डमा विरोध प्रदर्शनपछि विद्यार्थीको नतिजा पुनरावलोकन गरिएको छ। नेपालमा 5000को हाराहारीमा ए लेभलका विद्यार्थी अध्ययनरत छन्। क्याम्ब्रिज विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित ए लेभल कोर्सको परीक्षा र तालिम सञ्चालन तथा अनुगमन गर्दै आएको ब्रिटिस काउन्सिलले भने आगामी मङ्गलबारसम्ममा विश्वविद्यालयले समस्याको सुनवाई गर्ने जनाएको छ। विद्यार्थीहरू भने निष्पक्ष नतिजा नआएसम्म विरोध कार्यक्रम जारी राख्ने पक्षमा छन्। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापित र सुयस मानन्दरका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow